हाई एभ्रिवान, लासो नमस्ते सबैजनालाई। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू पनि सन्चो आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। And welcome back to my another vlog. So साथीहरू हैन, यो चाहिँ रहेको छ एन्जल फेस, यो चाहिँ जापानिज प्रडक्ट हो हैन। जापानिज प्रडक्टको चाहिँ क्लिन्जिङ ओइल हैन। सो यो क्लिन्जिङ ओइलले चाहिँ मुख सफा गर्ने पहिला हैन। सो मेरो चाहिँ सकिसकेको छ, अब एक दुई दिनको लागि मात्रै हुन्छ। फर्स्ट अफ अल मैले चाहिँ क्लिन्जिङ गरिसकेको छु हैन। अब चाहिँ म लाउन गइरहेकी छु मास्क। र साथीहरू रहेको छ मास्क हैन। मास्क चाहिँ छ किनभने टाइम नै भइरहेको थिएन हैन। अब त्यस्तै त हो नि, कामको व्यस्तताले गर्दाखेरि टाइम नै भइरहेको थिएन। अनि आज चाहिँ अब म मास्क लगाउँछु अनि लाग्छु। आज एकदमै घर पुरा चिटिक्क सजावट सरसफाइ गर्ने प्लानमा छु। आज रहेको छ मास्क यसरी लगाउने हो हैन। मास्क यसरी लगाएर आधी घन्टा जति छोडिदिने अनि त्यस पछाडि चाहिँ म सरसफाइतिर लाग्छु साथीहरू। ल यति भएपछि भयो, यति भयो अनि अब चाहिँ म सरसफाइतिर लाग्छु। समयको पनि अभाव छ, छुट्टी त हो तर पनि धेरै कामहरू भ्याउनु पर्ने छ नि त। अनि आज घर सरसफाइ गर्नु पर्यो भनेर यो यतिकै लगाएर बस्दा त राम्रो हुन्थ्यो हुन त, तर के गर्नु, आफूसँग समय छैन हैन। टाइम नभइसकेपछि त यस्तै हो। अब मैले मास्क लगाइसकेको छु, यताको बाँकी छ, यो क्लिन गर्दैछु। यो देख्न सक्नुहुनेछ यति धेरै प्रडक्टहरू छ हैन। यो प्रडक्टहरू चाहिँ यो क्लिन गरिसकेपछि यो प्रडक्टहरू पुरै राख्छु। सो व्यस्त छु साथीहरू क्लिनिङमा। अब क्लिनिङ सकिसके पछाडि चाहिँ पुनः फेरि आफ्नो अर्को काम गर्नेछु। यस्तै छ, के गर्नु, परदेशको ठाउँमा हप्तामा एक दिन छुट्टी हुन्छ हैन। छुट्टीको समयमा कतै घुम्न जाऊँ त्यति टाइम पनि हुँदैन। अब घर सरसफाइ गर्नै पर्यो, हरेक कुराहरू मिलाउनै पर्यो। सो त्यही भएर हुन त यो मास्क लगाएको बेला त्यति धेरै बोल्न हुँदैन। सो म चाहिँ अब एकदम साइलेन्ट हुन्छु है साथीहरू, मास्क लाउँदाखेरि चाहिँ बोल्न मिल्दैन। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ टोयलेटमा रहेको, यो टोयलेटको चाहिँ जुन टाइल हुन्छ नि, त्यो टाइलमा चाहिँ पुरै यस्तो कालो कालो भएको छ कि, यो पुरै कालो कालो भएको छ। अनि यो कालोहरूलाई चाहिँ पुरै म सफा गर्न गइरहेको छु। मैले अस्तिको हप्ता पनि पुरै सफा गरेको यो कालोहरू पुरै जाली लगाइदिएको थिएँ मजाले। कति चाँडै कालो बसिसकेछ कि। यसै पनि मैले त्यो होटेलको हाउसकिपिङमा काम गरेको भएर होला, त्यो एकदमै भित्रबाट सिरिङ्ग भएर आउँछ कि। त्यही भएर एकदम क्लिन पार्नुपर्छ साथीहरू। म चाहिँ अब चिउरा भुट्न लाग्छु। ल देख्न सक्नुहुन्छ साथीहरू, यो चिउरा भुट्छु खाजाको लागि कि चिउरा भुटिराख्नु पऱ्यो। अनि यहाँ रहेको छ प्याज काटेर पानीमा भिजाइराखेको छु। यसको चाहिँ पकौडा बनाउनु पऱ्यो, प्याजको पकौडा बनाउनु पऱ्यो अनि खानु पऱ्यो। नास्ताको लागि चाहिँ चिउरा भुटिरहेको छु। यो चाहिँ यस्तो बनिरहेको छ साथीहरू, ल देख्न सक्नुहुनेछ। यो चाहिँ रहेको छ प्याजको पकौडा, देख्नु पकौडा प्याजीको साथीहरू। सो यहाँ चाहिँ रहेको छ चिउरा र भटमास, अनि यो चाहिँ रहेको छ प्याजी पकौडा, अनि यता रहेको छ चिकन। चटो लगाएर अब खाने हो। अलिकति यो प्याज अलिक ठुल्ठुलो भयो जस्तो लाग्यो, त्यही भएर आगो सानो पारेर बनाएको थिएँ मैले।
डढ्छ नि त होइन, डढ्छ फेरि पाकेको हुँदैन भनेर। यस अलिकति पुरै घर सरसफाइ गरेर पनि सकियो साथीहरू। एकदम थकित मुद्रामा छु म चाहिँ। अनि ल देख्न सक्नुहुनेछ होइन, यो चाहिँ मैले मास्क लाएर अनि मुख धोएको छैन, मुख धुन हुँदैन रहेछ त्यो मास्क लगाइसके पछाडि होइन, यतिकै छोड्न पर्ने रहेछ। अब यसैमाथि सनस्क्रिन लगाइदिनु पर्ने। सो यस्तो रह्यो आजको मेरो दिन चाहिँ साथीहरू। सो हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला साथीहरू। अनि यस्तै यस्तै नयाँ भ्लग पुनः फेरि लिएर आउने नै छु। आजको लागि चाहिँ म हसुन मोक्तान बिदा हुन चाहन्छु। फेरि अर्को नयाँ भ्लगमा भेट्ने नै छौँ साथीहरू। Bye bye everyone, see you next vlog.